तिम्रो मम्मीको नाम के हो?
Mummy, mummy.
Depression.
So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि त्यसपछि आज चाहिँ हामी खेतमा छौँ, यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी हरियाली छ होइन। अनि बुवा चाहिँ उहाँ पर हुनुहुन्छ, हामीले चाहिँ गोरु खोलेको छौँ होइन। हाम्रो गोठ त्यहाँनिर छ, यो चाहिँ हाम्रो खेत हो होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँ माथिल्लो घरमा चाहिँ सबै बालुवा पसिरहेको छ कि। त्यसपछि अब यहाँ मैले चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ, यहाँदेखि यो काट्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अहिले म गाउँमा आएको छु अनि यसो भ्लग हानिदिउँ न त भनेर भ्लग गर्दैछु होइन। त्यही हो, अब म चाहिँ यहाँ ट्याक्क लाएर क्यामेरा राख्छु भुइँमा, अनि त्यसपछि टक्क टाइम ल्याप्स बनाइदिन्छु, काट्छु होइन। तर यहाँ चाहिँ एकदम बबाल हरियाली छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ गाउँ हो, यसलाई चाहिँ गाउँ भन्छ, तपाईँहरूले चिन्नु पनि हुन्छ होला सायद होइन। अब चाहिँ म यहाँ टक्क राख्छु, यता भुइँतिर राख्छु, क्यामेरा अड्याउँछु अनि ट्याक्क लाएर काट्न थाल्छु है त। म चाहिँ यहाँ गहुँ काट्दै थिएँ होइन, अनि त्यसपछि मेरो गोरु चाहिँ यहाँ आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ चरिरहेको छ, यो साइड साइडको घाँस चाहिँ यसले खान्छ होइन। अनि मैले चाहिँ अहिले भर यति काटेँ आएर यसलाई चाहिँ टक्क यस्तै खालको मुठा बनाउनुपर्छ होइन। मेरो गोरु चाहिँ मस्त चरिदिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। अब यति बाँकी छ मैले काट्ने यहाँको, अनि यो पनि काट्छु होला सायद, हेरौँ के हुन्छ। अब यसलाई चाहिँ एक यो म काट्दै गरेकोलाई चाहिँ एक बिटा बनाउनुपर्छ, अनि त्यो बिटा चाहिँ बोकेर घर लगेर आज दिउँसो चाहिँ झार्ने भन्ने छ। अनि त्यसलाई अब आज दिउँसो चाहिँ झार्नुपर्ने हुन्छ। अनि त्यही हो, अब म सरासर काट्छु है त। अलराइट गाइज, अहिले चाहिँ मैले ट्याक्क लाएर यति काटिदिएँ होइन, हेर्न सक्नुहुन्छ यति काटेँ अहिले चाहिँ मैले। धान भएको भए चाहिँ सजिलो हुन्थ्यो होला सायद होइन, तर यो गाउँ हो नि त। अनि त्यस पछाडि यस्तो अप्ठ्यारो हुन्छ काट्नु भन्नुहुन्छ भने होइन, यस्तो यस्तो झार हुन्छ नि, यो झारले चाहिँ ओभर यो काटो पुरै काटो, अनि त्यस पछाडि टकटकाउनु पर्ने हुन्छ। त्यही पनि हाम्रो चाहिँ ओभरै लडेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ, यो यस्तो लडिरह, त्यही भएर अप्ठ्यारो हुन्छ। मैले चाहिँ त्यहाँबाट काटेको, यति काटेँ, अब यति बाँकी छ, अनि यताको पनि काट्छु होला सायद। अनि यस्तो मौसम छ, हेर्न सक्नुहुन्छ है त। मेरो गोरु चाहिँ वहाँ पर चरिरहेछ, अनि बुवा चाहिँ हो त्यति गोरु चढेदेखि उतापट्टि काट्नु हुँदैछ होइन। उतापट्टि पनि छ हाम्रो गाउँ होइन, यता भनेदेखि चाहिँ काटिसक्नु भएको रहेछ। म चाहिँ हिजो आएको नि त दिक्तेलबाट। अनि यहाँ चाहिँ ब्याड राखेको रहेछ, यो चाहिँ धानको बिउ हो, यो चाहिँ हरियो देखिराख्नु भएको छ नि, यो तल्लो ब्याडको हो, त्यो चाहिँ धानको बिउ हो। बिउ के भन्छ त्यसलाई, त्यही होला, बिउ नै होला सायद है। अनि यस्तो बबाल छ, यहाँ काट्दैछु म चाहिँ, यही त पारा चिज पिसाउटै त गाइज। क्यामेरालाई चाहिँ मैले सेट हानिदिइसकेँ होइन, ट्याक्क लाएर एउटा खाँबो गाडेको छ, अनि त्यहाँ चाहिँ बाँधिरहेको छु। अनि त्यसपछि अब तपाईँहरू धेरै जसोलाई त गहुँ काट्ने थाहा होला कसरी काट्छ भनेर, अब तपाईँहरूलाई सिकाउँछु म होइन। अब यस्तो झार भएको ठाउँमा चाहिँ होइन ट्याक्क लाएर यसरी काट्नुपर्छ होइन। अब यो काटेपछि चाहिँ होइन, यो काटेपछि अब यस्तोमा झारै झार हुन्छ होइन, ट्याक्क यस्तो गर्ने, अनि यहाँनिर समाउने, यहाँ समाएर चाहिँ यस्तो यस्तो गरेपछि यो सबै झर्छ होइन, हेर्न सक्नुहुन्छ। मैले यस्तो यस्तो गर्दै त्यहाँदेखि यहाँसम्म काटिसकेँ होइन। क्यामेरालाई पनि सेट हानिदिएँ मैले। यस्तो गरिसकेपछि अब टक्क यस्तो गर्ने, अनि यसलाई राख्ने हो, त्यस्तो छ है त। अनि त्यसपछि तपाईँहरूलाई म बाँध्न पनि सिकाउँछु। यस्तो गर्ने, अनि यो दुइटालाई यस्तो हाफ हाफ बनाउने, अनि यस्तोमा समात्ने, यसलाई घुमाउने, यस्तो घुमाउने, यस्तो घुमाएर चाहिँ ट्याक्क लाएर यत्तिकोमा बाँध्ने, यस्तो गर्ने, बटार्ने, यस्तो भुइँमा राखेर बटार्दा नि हुन्छ हुन त होइन। यस्तो बटार्ने, अनि त्यस पछाडि यसलाई ट्याक्क लाएर यहाँभित्र खादिने, अनि त्यसपछि यो मुठा रेडी हुन्छ। अनि त्यस पछाडि अब यो मुठालाई चाहिँ यसरी च्यामच्यामी हानेर झार्नुपर्ने हुन्छ घरमा लगेर चाहिँ। त्यसलाई चाहिँ अब यो काटिसकेर अथवा हामी दिउँसो गर्नेछौँ होइन। फाइनली गाइज मैले एउटा गरा चाहिँ सकेँ भन्दा नि आधी गरा सकेँ, आधीसम्म चाहिँ काटेको थियो। अनि अहिले चाहिँ मैले यति काट्दैछु, भर्खर सक्यो यो चाहिँ होइन। यस्तो अप्ठ्यारो यार, यस्तो यस्तो घाँसहरू हुन्छ, ओभर अप्ठ्यारो हुन्छ। अनि यो कुनै कुनैमा चाहिँ रहेनछ है, यस्तो भएको रहेछ। अनि पछाडि यिनीहरू चाहिँ काटिसक्यो, अब मुठा बनाउनु बाँकी। यो चाहिँ मैले क्यामेरा चाहिँ यसमा अड्याइरहेको थिएँ अहिलेसम्म, हाम्रो त अब गिम्बल छैन। त्यसपछि अब मैले चाहिँ यो गराएको हान्नुपर्ने हुन्छ। यसमा बरु त्यति साह्रो झार रहेनछ होइन, पातलो पातलो छ, काट्न सजिलो हुन्छ। झार्नु भएको चाहिँ ओभर सजिलो हुन्छ। यो उयो धान काट्न चाहिँ ओभरै सजिलो हुन्छ, तर झर्छ भन्ने डर हुन्छ। तर यस्तो मतलब झुप्पा झुप्पा हुन्छ नि त, काट्न ओभरै सजिलो हुन्छ। त्यही हो, यहाँको माथिल्लो गराएको बाइक छ। त्यो सबभन्दा माथिल्लो गराएको चाहिँ सबै त्यस्तो माथि रोड छ कि त्यहाँ माथि रोडबाट आएर चाहिँ सबै भल्ले पुरिदिइराखेको रहेछ होइन। गोरु चर्दैछ भन्दा नि गोरु त्यहाँदेखि घाम फालो होइन, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पर छ एउटा, अनि त्यहाँ पर छ एउटा। अनि त्यसपछि यो माथिको यहाँ पुरिरहेछ नि, हो त्यो चाहिँ ट्याम्के हो होइन। अनि यो चाहिँ चखेवा, त्यहाँनिर पनि गएको छौँ हामी। तपाईँहरूले भ्लग हेर्न सक्नुहुन्छ होइन, मेरो च्यानल खोलेर त्यहाँ गएर भ्लग हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि आमा कस्तो हरियो यो चाहिँ, मलाई देखाम देखाम लागेको लागेको गर्छ है, यस्तो हरियो छ है। पिसाउट है त गाइज, म धान काट्छु, ए धान अरे म गहुँ काट्छु। सो अलराइट गाइज, म चाहिँ गर्मी भएर बसिदिएको होइन, पसिना हेर्न सक्नुहुन्छ यस्तो बवाल आइरहेछ। मैले चाहिँ यति काटेँ तर ओभरै गर्मी भयो कि मैले क्यामेरालाई यहाँ राखेँ टक्क लाएर होइन। अनि मैले टिकटकमा हाल्ने खालको भिडियो होराइजेन्टल र भर्टिकलमै बनाएँ, दुइटैमा बनाएँ होइन। टाइम ल्याप्स बनाइरहेको छु, टिकटकमा नि हालिदिन्छु, युट्युबमा नि हालिदिन्छु। अब चाहिँ त्यति काट्नु बाँकी छ। अनि त्यस पछाडि एक बिटा जति भएपछि चाहिँ त्योभन्दा बढी चाहिँ काटिँदैन अहिले। भरे भात खाएर आएर, नत्र भने भोलि भरे अब यो घरमा पनि छ, टन्नै छ माथि हो, त्यो घरको झार्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ माथिल्लो घर हुन्छ, अनि यहाँ तल पनि छ अलिकति, त्यति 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 छ अलिअलि, ट्याक्क लाएर सक्नुपर्ने हुन्छ। यसोमा चाहिँ फ्रेस हुनलाई मुखसुख धुन जान्छु मासतिर धारातिर है त। पिसाउट है त गाइज, घामले आँखा कस्तो भइदिरहेछ क्या, एउटा आँखा यस्तो गर नि एउटा आँखाले टक्क आँखाले हेर्दै बनाइदियो ल। पिसाउट है त गाइज। मेरो हालत हेर्न सक्नुहुन्छ, यस्तो कुरै कुरो लागिरहेछ, सबै पेन्टको हालत हेर्न सक्नुहुन्छ, दामी छ होइन। त्यही हो, घाम लागेर पो बिताइदियो त, त्यति काटेँ मैले चाहिँ। के हो यस्तो यस्तो बबाल रहेछ यो चाहिँ, ऊ नै गहुँ नै फुलेको होला सायद, यो गहुँ नै हुनुपर्छ जस्तो लाग्छ मलाई। गहुँ त फेरि यसरी नफुल्नु पर्ने हो, के हो त यो, थाहा छ भने तपाईँहरूलाई कमेन्ट गर्नु है त। यस्तो बबाल छ कि हेर्न सक्नुहुन्छ। यो माथि स्कुल छ एउटा यहाँ, के यो कस्तो ब्लर हौ। यो स्कुल चाहिँ मुलाबारी स्कुल हो होइन, ट्याक्क लाएर। अनि त्यसपछि हाम्रो गोरु चाहिँ यहाँ चर्दैछ, हेर्न सक्नुहुन्छ। अनि बुवा चाहिँ उहाँ पर काट्नु हुँदैछ होइन, त्यो एउटा गरा बाँकी रहेछ। बुवाले अहिले भर्सम्म त्यति काट्नुभएको होला सायद, तर मैले चाहिँ अलिकति काटेँ। अनि यहाँदेखि देखिने भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, टक्क डाँडामा यहाँ गोरु छ। अनि यतापट्टिदेखि सर र त्यहाँ स्कुल भइहाल्यो। अनि यतापट्टि हाम्रो खेत हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ है। सो गाइज, अघि चाहिँ मैले तपाईँहरूलाई तलबाट एउटा स्कुल देखाएको थिएँ नि, हो यो स्कुल चाहिँ, यसलाई चाहिँ अब सामान्य रूपमा भन्दा चाहिँ अब हामीले भने जसरी भन्दा चाहिँ मुलाबारी स्कुल भनेर भन्छौँ होइन। अनि यसको खास नाम चाहिँ श्री मुलाबारी आधारभूत विद्यालय, दिक्तेल रूपाकोट, मजगाडी नगरपालिका 9, निर्मली डाँडा, खोटाङ। यो स्कुल चाहिँ स्थापना भएको चाहिँ 2045 सालमा भएको रहेछ होइन। यस्तो थिएन यो, पहिला यहाँनिर छेउमा थियो होला सायद, यहाँ छेउमा थियो जस्तो लाग्छ मलाई होइन। म यहाँ चाहिँ पढिनँ, पहिला म पढेको चाहिँ, म गाउँ चाहिँ यहाँ बसेको होला कति 4सम्म पढेँ होला यहाँ गाउँमा चाहिँ, त्यही पनि यहाँ चाहिँ पढिनँ, तल बोर्डिङ छ यहाँदेखि धेरै तलै जानुपर्छ। अनि हो त्यहाँ गएर चाहिँ मैले पढेँ होइन। अनि त्यसपछि 4सम्म तल बोर्डिङ पढेर चाहिँ म दिक्तेल गएँ। अनि दिक्तेल गएर दिक्तेलमा 5 6 7 8 9 10 11, अहिले चाहिँ मैले 11 सकेर 11को एक्जाम दिएर आएको हो गाउँ चाहिँ होइन। अनि त्यसपछि अब चाहिँ 12मा हो होइन। त्यही हो, गाउँमा एकदम रमाइलो हुन्छ होइन, गाउँको मौसमै दामी हुन्छ होइन। त्यही पनि आज चाहिँ अलिक कता कता नराम्रो जस्तो देखिन्छ। अब यहाँको चाहिँ अब स्कुल लाग्ने रहेछ, ऊ भाइ बहिनीहरू आइसक्यो होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यही हो गाइज है त, सबैलाई ह्याप्पी बर्थडे भन्दै म चाहिँ गाउँ काटेर यस्तो भइरहेछ कि मेरो हातको हालत हेर्न सक्नुहुन्छ, त्यो कच्याको कालो लागेछ सबै। त्यही हो, थोरै गाउँ काटिरहेछु मैले चाहिँ त्यहाँ अलिकति, अब त्यो गरा हान्नुपर्ने हुन्छ मैले है त। पिसाउट है त गाइज। यहाँ चाहिँ होइन मेरो सोल्टी यहाँ पानी खाँदै थियो, त्यहाँ भित्तामा त्यहाँ पानी थियो, त्यो पानी खाँदै थियो। एउटा सोल्टी यहाँ छ, एउटा सोल्टी त्यहाँ छ, एउटा सोल्टी यहाँ छ। ऊ त्यहाँ माथि फुच्चा फुच्चीले चाहिँ मलाई नाच्नु कि नाच्नु भनेको भनेछन्, म नाच हेर है त्यहाँ यस्तरी नाच्न सक्छु तिमीहरू, यसरी के हाँस्दैछन् माथि बसेर होइन। गर्मीले लोद हानिदिइसक्यो यहाँ। मेरो हातको हालत हेर्न सक्नुहुन्छ, यहाँ यसरी उठाउँदाखेरि यसको कालो लाग्दो रहेछ कि यहाँ, होइन होला, होइन होला।
यिनीहरूलाई सबैलाई गहुँ काट्न बोलाउँछु है, हामी त पढ्न आएको भन्छन्। अनि रुगै लाग्यो झन्डै है। यहाँ चाहिँ तर्साउने छ एउटा, चराचुरुङ्गीहरू तर्साउने हो, यो नखाओस् भनेर होइन। के गर्नुभएको भन्दैछन् माथि मलाई। गहुँ काट्दैछु म यहाँ, यति बाँकी छ, अब यति बाँकी छ, सर्लक्कै सक्दिहाल्छु है त म। पिस आउट है त गाइज। फाइनल गाइज, बल्ल बल्ल चाहिँ ट्याक्क लाएर यहाँ काटिसकेँ मैले होइन। हातको हालत हेर्न सक्नुहुन्छ, दामी भइरहेछ होइन। बुवा पर मुठा बनाउनु हुँदैछ त्यहाँ। एक्ज्याक्ट टाइम चाहिँ 10:14 भएछ होइन। ट्याक्क लाएर त्यो अनि यो गरा काटेँ मैले, तर हेर्दाखेरि थोरै देख्नुहुन्छ होला होइन, तर कसम भनेको यो घाँसले उभर झ्याउ काटो अनि त्यो मुनिको त्यो निकाल्नुपर्छ झार, ओभर अप्ठ्यारो हुन्छ। त्यसपछि अब यो माथिल्लो गरा छ एउटा, अनि त्यहाँ माथि छ एउटा, त्यो चाहिँ माथि सबसे माथिको त्यो सबै त्यो बलाएर बल्लै बल्ल पसिरहेछ त्यहाँ चाहिँ। अनि यो गरा बाँकी छ डल्लै। अनि त्यसपछि यो पनि होला त्यहाँनिर छ अलिकति हो, त्यहाँदेखि उँभो, अनि त्यो गरा मात्रै बाँकी हो। अब यसलाई भोलि बिहान काट्छु मलाई सायद। अब यसलाई चाहिँ उस मुठा पारेर जान्छु मलाई हामी घर होइन, त्यही हो। सो अलराइट गाइज, अझ यो बोकेर लानुपर्ने हुन्छ। मैले चाहिँ यो बोक्छु, बुवाले चाहिँ त्यहाँ माथिको त्यो माथिको बोक्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँ मुठा पार्नु हुँदैछ बुवा चाहिँ। अब मैले चाहिँ यो बोक्नुपर्ने हुन्छ। यसलाई चाहिँ ट्याक्क लगाएर बोकेर म घर जान्छु है त। Peace out guys. So alright guys, मेरो बारी हेर्न सक्नुहुन्छ यहाँ च्याप्प लाएर एक बिटा बोकेर चलिँदैछु म घर। 20 मिनट जस्तो, 20-25 मिनट जस्तो लाग्छ होला। यहाँबाट चाहिँ उकालो छ, यहाँ चाहिँ रोड छ होइन। त्यसपछि अब म चाहिँ लाग्दैछु, त्यही हो। पिस आउट है त गाइज। सो गाइज, म चाहिँ भर्खर बल्ल बल्ल कस्तो ठाडो उकालो आएको भन्नुहुन्छ भने होइन, यत्रो बिटा लिएर आएको मैले। धेरै ठुलो त छैन, त्यही पनि यो भरे गह्रौँ छ होइन। यो बिटा लिएर आएको मैले चाहिँ यस्तो उकालो छ नि, ठाडो न ठाडो उकालो छ, मुन्टो दुखेर झन्डै मरिन। यहाँ चाहिँ कस्तो यो उठेछ अहिले भर्खर बिसाउँदाखेरि उतापट्टि किच्चेछ कि। अनि त्यही हो, म चाहिँ घर पुगेर चाहिँ अब भेट्छु बिस्तारै बिस्तारै। सबै चिलाएर नि यो सबै कनाउँदा कनाउँदा यस्तो बनाइसकेँ मैले। मुन्टो अरेर आम्मामा यस्तो होइन, उहाँ तलबाट लिएर आएको कि उकालो छ फेरि। यहाँ चाहिँ ठाडो रोडै रोड आयो नि, ठाडो आएको, ओभर गर्मी भयो मलाई। पिस आउट है त गाइज, म घर पुगेर भेट्छु। भोक लागिरहेछ, भात खानुपर्छ, 11 बज्न आँटिसक्यो होला। Peace out guys. Alright guys, अहिले चाहिँ 2 बज्नु लाग्यो होला सायद। हामी चाहिँ 11 साढेतिर आएको थियौँ होला। अनि आएर सिधै खाना खाएर अनि त्यस पछाडि यति लुगा धोएँ मैले, त्यो लगाएको लुगा यति झ्याप्प धोइदिएँ। अनि त्यस पछाडि यस्तो ढल्किदिइरहेको थिएँ, झन्डै निदाइदिएछु। अनि त्यसपछि यहाँ हाम्रो माछा पोखरी हेर्न सक्नुहुन्छ, यहाँ एउटा छ, त्यहाँ तल एउटा छ। अनि त्यो टनेल चाहिँ पहिला नै खै कुन चाहिँले राति खोर्सानी चोर्नु आउँदाखेरि धुलो पारिदिएको रहेछ। अनि हो त्यो टनेलभन्दा त्यो टनेलको छेउ त्यो पोल भएको गरामा छ एउटा पोखरी। अनि त्यसपछि आजको भ्लग ओभरै लामो भयो, त्यही भएर अब भोलि पनि बनाउँला होइन। अहिले भर्खर एडिट गरेर आएको, 15 मिनटभन्दा उकालो भइसक्यो। त्यही भएर आजको भ्लगलाई चाहिँ यहीँ इन्ड हानौँ भन्दै बिदा भएँ है त। म अर्को भ्लगमा भेटौँ। Bye bye, love you guys.